गर्यौं। अब विदेश गएका आफन्त विदेशमा अलपत्र परेपछि परिवारमा बढेको चिन्ताको विषय। विदेश जाने अनि मनग्गे आमदानी गर्ने र घर परिवारमा आफ्नो आर्थिक हैसियत देखाउने सपना विदेशिनेको मात्र होइन, परिवारको पनि हुने गर्छ। अझ पछिल्लो समयमा त परिवारको कुनै एक सदस्य विदेशीकोमा गर्व गर्ने प्रवृत्ति पनि बढ्दो छ। तर विदेशीको व्यक्तिले विदेशमा दुःख कष्ट भोगिरहेको छ भन्दा स्वदेशमा परिवारमा कस्तो बित्ता, हामी अनुमान मात्र गर्न सक्छौं। हामी तपाईलाई वैदेशिक रोजगारीमा गएका आफन्तले दुःख पाएपछि स्वदेशमा हुने बिलौनाका बारे जानकारी गराउँदैछौं। यसको लागि हेरौं दाङबाट सुदर्शन रिजालले पठाएको यो रिपोर्ट।
विदेश जानु मात्र ठूलो उपलब्धि होइन, विदेशमा गई सुरक्षित भएर काम गर्नु पनि ठूलै उपलब्धि मान्नुपर्ने अवस्था छ। यसकारण विदेश गएका आफन्तले दुःख पाएको समाचारले स्वदेशमा परिवारमा चिन्ता थपिने नै भयो। विदेश जानेहरूका परिवारमध्ये धेरैमा यस्तो चिन्ता र व्याकुलता देखिन्छ। प्रसंग हो जुपिटर ओभरसिज र यही कम्पनी मार्फत खाडी मुलुक मलेसिया गएका नेपालीहरूको। यो कम्पनी मार्फत मलेसियाको एपेक्स एनर्जी कम्पनीमा पठाइएका 100 बढी नेपालीहरू एक महिनादेखि काम नपाएर अलपत्र परेका छन्। विदेशीका आफन्त अलपत्र परेको खबरले परिवारमा पिरलो बढेको छ। उनीहरूको बेचैनी र चिन्ता थपिएको छ। आफन्तलाई विदेश पठाएर स्वदेशमा आर्थिक अवस्था मजबुत तुल्याउने सपनामा तुषारापात लागेको छ। विदेशीएर पैसा पाउने आशा गरिरहेका बेला काम नै नपाई अलपत्र परेको खबरले कतिपयलाई मर्माहत समेत बनाएको छ। विदेश पठाउने कम्पनीले भनेअनुसार विदेशको कम्पनीले पारिश्रमिक नदिने भएपछि अहिले विदेशीका ती नागरिकहरू मलेसिया स्थित नेपाली दूतावास गुहारेका छन् भने स्वदेशमा रहेका परिवारले आफ्ना सन्तानलाई स्वदेश फर्काउन पहल थाल्न आग्रह गरिरहेका छन्।
भनेको जुन तलबमा लग्नु भएको थियो त्यो तलब पनि नहुने भयो अरे, ओटी नमिल्ने भयो अरे। हेर्नुहोस्, ओटीको आधारमा हामीले 2,50,000 रुपियाँ बुझाएको हौँ, जहाँ कि 80,000मा लगानी 80,000मा हुने काममा हामीले 2,50,000 रुपियाँ एउटा कमाउने सोचले सिद्धान्तले पठाएका थियौँ हाम्रो भाइहरूलाई, होइन। तर आज चाहिँ उनी एक महिना भएको काममा नलागे, एक महिना 5 दिन 7 दिन भइसक्यो, हेर्नुहोस् आज काममा लागेको छैनन्, फोन गरेको छन् डेली, के गर्न पर्यो के गर्न पर्यो भन्छन्। अब हामीले यहाँ चाहिँ नि आवाज उठाउँदाखेरि अब प्रशासनले पनि अलि राम्ररी बुझिदिनु भएको छैन।
जुपिटर ओभरसिज मार्फत एक महिना अघि मलेसियाको एपेक्स एनर्जी कम्पनीमा 106 जना कामदार गएका थिए, तर यतिका समयसम्म पनि काम नपाएपछि फर्किन चाहेका छन् उनीहरू। पीड़ितहरूका अनुसार जुपिटर ओभरसिजको दाङ शाखाका देवेन्द्र केसी मार्फत गएका 86 कामदार छन्। केसीले भने आफू मार्फत जम्मा 39 कामदार मात्र गएको बताउँछन्। सहमति अनुसार काममा लाग्न नसकेको खबर विदेशबाट पाए लगत्तै स्वदेशमा रहेका कामदारका आफन्तले देवेन्द्र केसीको घर घेराउ तथा तोडफोड समेत गरेका छन्। उनीहरूले म्यान पावरका एजेन्ट भनिएका देवेन्द्र केसीलाई उपस्थित गराउनु पर्ने भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा धरना समेत दिएका थिए। प्रहरीले देवेन्द्र केसीलाई उपस्थित पनि गरायो। दुवै पक्षलाई सहमतिमा ल्याउन प्रयास पनि गरेको छ।
उहाँले लगेको पेट्रोल रिफाइनमा भनेर लग्नु भएको हो, तर पेट्रोल रिफाइनमा नभएको खण्डमा यसमा तपाईँको कन्सल्टेन्सी बिल्डिङ बनाउने कामहरू, वायरिङ कामहरू, प्लम्बर कामहरूमा होइन उहाँले चाहिँ त्यो काममा राख्नु भएको छ। अहिले त्यही पनि राख्नु भएको छ पनि काम नगराएर आज महिना दिन भइसक्यो काम पाउनु भएको छैन उहाँले, होइन। काम उहाँहरूले कोहीले पाउनु भएको छैन, अनि खाना पनि पाउनु भएको छैन, एउटा काम पनि पाउनु भएको छैन।
एजेन्ट र कामदारका आफन्त बीच केही सहमति पनि भएको छ, जसअनुसार काममा लाग्न चाहने कामदारलाई पुनः काममा लाग्ने वातावरण बनाउने र नचाहनेलाई अहिलेसम्मको पारिश्रमिक र केसीलाई बुझाएको रकम एक महिनाभित्र उपलब्ध गराउने लगायतका सहमति छन्। सहमति पालना नहुँदासम्म देवेन्द्र केसीलाई प्रहरीले निगरानीमा राख्ने र उनको परिवारका नाममा रहेको सम्पत्ति समेत रोक्का गर्नुपर्ने सम्मका माग पीड़ितले गरेका छन्। तर माग पूरा नभएको भन्दै असन्तुष्ट रहेका छन् पीड़ितहरू। अर्कोतर्फ आरोपी देवेन्द्रले भने आफूले नियमअनुसार नै काम गरेको दावी गरेका छन्।
अहिले गएको मान्छेहरूले जति कुराहरू उहाँबाट भनेका छन् नि, यो कुरो कसैले पनि यसमा पक्ष विपक्ष लिनु जरुरत छैन। तर गएको मान्छेले अरू मान्छे काम गर्ने मान्छेलाई पनि त्यहाँ वातावरण बिगारिरहेका छन्। मलाई तिनी कल आइसकेका छन् र उनीहरूले के भनिरहेका छन् भने दाइ यहाँ तैँले यदि काम गरिस् भनेपछि हामी यो कम्पनीमा तिमीलाई हामी बाँच्न दिँदैनौँ भन्छन्। त्यहाँसम्म फोन आइरहेछ। भनेपछि उनीहरूले एउटा एक गुट बनाएर हामी यो काम गर्ने वातावरणै बिगार्छौँ, हामी जसरी पनि नेपाल जान्छौँ, हामी सबैलाई लिएर जान्छौँ भन्ने त्यहाँ 4-5 जना जस्ता छन्। त्यहाँ यो कुरो मैले नाम किटाकी गर्दैन, 4-5 जना छन्।
तर ती चार पाँचजनाले आज त्यो हुलाउ त्यो किसिमको वातावरण गराउन लागेको केटाहरूले काम गर्नलाई कम्पनीको विषयवस्तु डिटेल बुझिसकेका छन्। त्यहाँ यही काम गर्नलाई ढिला भएको कारण जुन अहिले समय आयो, जो अलिकति लम्बो समय, कारण यति मात्रै हो।
केसीले काम गर्न चाहनेलाई वातावरण बनाइदिन तथा स्वदेश फर्किन चाहनेलाई नेपाल फर्काउन आफू तयार रहेको बताएका छन्। विदेश गएका आफन्तको बिचल्ली नहोस् र लगानी नडुबोस् भनेर दिनहुँ जिल्ला प्रहरी कार्यालय धाइरहेका छन् पीड़ितहरू। प्रहरीले दुवै पक्षलाई राखेर मध्यस्थता गर्न पटक पटक प्रयास गरे पनि समाधान निस्कन सकेको छैन। यस विषयमा वैदेशिक रोजगार विभागमा उजुरी परेपछि जुपिटर ओभरसिजलाई पत्र काटिसकेको छ। विदेशमा अलपत्र परेका नेपालीको उद्धारको पहल तत्कालै गर्नुपर्छ ताकि परिवारको तनाव पनि अन्त होस्। अर्कोतर्फ वैदेशिक रोजगारीमा देखिएका यस्ता विविध विकृतिहरूलाई सुल्झाउनको निम्ति विशेष व्यवस्था नगरेसम्म यस्ता समस्याहरू फेरि पनि नआउलान् भन्न सकिन्न।
वैदेशिक रोजगारीमा जाँदा कतिपय अवस्थामा नबुझेका कारण झमेला बेहोर्नु परेको छ भने स्वदेशमा रहेको एजेन्टको लापरवाही तथा गद्दारीका कारण पनि नेपालीहरूले विदेशमा दुःख पाइरहेका छन्। यसकारण विदेश गएका नेपालीले दुःख पाउँछन् भने त्यसको जिम्मा पठाउने कम्पनीले लिनै पर्छ। अर्कोतर्फ त्यसको लागि कानूनी प्रक्रियालाई पनि कडा बनाउनु आवश्यक छ। यसपछि अब लागौं रौतहटतर्फ, जहाँ मासिएको भनिएको जमिन उपयोग भइरहेको छ। गरे हुन्छ, तर त्यसको लागि दरिलो इच्छा शक्तिको जरुरत छ। यस्ता उदाहरण बिरलै भेटिन्छन्। रौतहटका एक किसानले यस्तै पौरख देखाएका छन्। बागमती नदीले कटान गरेको बगरमा फलफूल र तरकारी फलाएर आफूलाई मेहनती र पौरखी भएको उदाहरण पेश गरेका छन् हरिनन्द किशोर यादवले। थप जान्नको लागि हेरौं रौतहटबाट रमेश ठाकुरले तयार पारेको यो रिपोर्ट।
2062 सालमा बागमती नदीले कटान गरी बगर बनाएको आफ्नो 3 बिघा जमिनमा बाली नहुने पीरले पिरोलिएका रौतहटका किसान हरिनन्द किशोर यादव अहिले खुसी देखिन्छन्। आफ्नो बगरको 3 बिघा जमिनमा 2064 सालदेखि व्यावसायिक तरकारी खेती थालेपछि अहिले यिनी लखपति बनेका छन्।
बाहर गेली घूमे, देखली वहाँ हम अनुभव कैली यहाँ नदी कटान भेल, बालू पड़ गेल, दोसर बाली न उगे वाला भेल ना, तो हम एमे समस्या अपना से अब जैसे कि गोबर मल खाद दवाई सब दे के लेबर आके अपना से भी खेती कैली।
यादवले मुख्य रूपमा सिजन अनुसारको।